विगत 4 अक्टोबर 2025 मा आएको भयावह भलपैह्रोले रक गार्डन र अप्पर बरबटे क्षेत्रलाई ठूलो क्षति पुर्याएपछि बरबटेदेखि दार्जिलिङ जोड्ने मुख्य सडक अवरुद्ध भएको थियो। आवत जावतमा धेरै कठिनाई भएपछि गोर्खा युवा कल्याण समाजको अगुवाईमा साथै गाउँवासीहरूको सहयोगमा सिमेन्ट, बलुवा, गिट्टी संकलन गरी सामूहिक श्रमदान मार्फत 35 फिट लामो र 25 फिट अग्लो देवल निर्माण गर्न सफल भएका छन्। उक्त श्रमदानमा सहभागीहरूका लागि चिया खानाको व्यवस्था समृद्धि, आकांक्षा, सहयोग, नवज्योति लगायतका एसएचजी समूह र उनीहरूका उपसंघहरू लगायत सुनिल राई, अम्बर राई साथै समाजले पनि सक्रिय सहयोग पुर्याएका थिए। यस कार्यमा सहयोग पुर्याउने सबैप्रति गोर्खा युवा कल्याण समाजका पक्षबाट सभापति जेके राईले धन्यवाद प्रकट गरेका छन्।
म गोर्खा युवा कल्याण समाजको सभापति। यो तपाईँले देखिरहनु भएको बाटो निर्माण, पर्खाल निर्माणको कार्यमा जति पनि हामीलाई सहयोग पुर्याउने सम्पूर्णमा म धन्यवाद चढाउन चाहन्छु।
म सुशील सुब्बा, गोर्खा युवा कल्याण समाजको सचिव। आज विशेष हाम्रो यहाँनिर प्रोटेक्सन वाल बनिरहेको छ। यो वाल चाहिँ विगत 4 तारिक अक्टोबरको दिन त्यो अविरल वर्षाले क्षतिग्रस्त भएको थियो। अनि हामीले धेरै सम्बन्धित निकायहरूबाट यो बनाउने एउटा आशा साँचेको थियौँ, तर उहाँहरूबाट केही पनि पहल सुरु नहुँदा चाहिँ हामी समाजले नै यो निर्माण गर्ने अठोट गऱ्यौँ। किनभने यहाँ चाहिँ कस्तो थियो भन्दाखेरि एउटा गाडी खालि अट्ने अनि कुनै पनि समय दुर्घटना घट्न सक्ने एउटा आशंका उत्पन्न हुन हामी समाजले यो एउटा पहल सुरु गऱ्यौँ। अनि यसमा हामीलाई अरू समाजहरू, होमस्टेजहरू, चर्चहरू, एसएसजी अनि सम्पूर्ण हाम्रा इन्डिभिजुअल गाउँवासीहरूले नै सहयोग गरेको छ। सबैप्रति म धन्यवादी छु। अनि म यही भन्न चाहन्छु, हामीले एक भएर यसरी एकतामा हामीले आएर गऱ्यौँ भने चाहिँ हामीले केही चेन्जेसहरू ल्याउन सक्दो रहेछौँ समाजमा। अनि यसरी हामीले हाम्रो गाउँमा कुनै पनि कुरामा हामीले यसरी चेन्जेसहरू ल्याउन सक्दो रहेछौँ।